संसारमा भगवान पनि धनीको मात्र हुने रहेछन्, गरिब दुखीलाई हेर्ने त कोही नहुने रहेछ भनेको जस्तै भएको छ यति बेला यो परिवारमा। 7 वर्षका लक्ष्मण चितामा जल्न तयार भएकी आफ्नी आमा सरितालाई हेर्दै मेरो आमालाई नजलाउनु भन्दै रुँदै कराउँदै थिए। त्यस्तै 9 वर्षका युवराज आमाको ज*लिरहेको लास नजिकै आँखाभरि आँसु लिएर वियोगमा छटपटाइरहेका थिए। भाग्यको लेखान्त भनौँ या दैवको खेल, दुवै दाजुभाइले रुँदै आमाको चितामा दागबत्ती दिए। चितामा आमाको शव जल्दै गर्दा दुवै दाजुभाइ डाँको छोडेर रुन थाले। वरिपरि बसिरहेका मलामी गएका सबै भावविह्वल भए। कोही कसैको बोली फुट्न सक्ने अवस्था समेत थिएन। सबैको आँखामा आँसुको मूल पलाइरहेको थियो। त्यहाँको दृश्यले सबै भावविह्वल बनिरहेका थिए। अछामको ढकारी गाउँपालिका निवासी 30 वर्षीय सरिता देवी जैसीले समयमा उपचार नपाउँदा ज्यानै गुमाउनु पर्यो। उनलाई अकस्मात मध्यरातमा सुत्केरी व्यथाले च्याप्यो। उपचारको लागि स्वास्थ्य चौकी ढुङ्गा चाल्नमा लैजाँदै गर्दा उनले बाटोमा नै बच्चा जन्माइन्। सुत्केरी अवस्थामा छटपटाइरहेकी सरितालाई स्वास्थ्य चौकी पुर्याइयो, तर स्वास्थ्य चौकीमा आवश्यक उपकरण र दक्ष जनशक्ति नभएको भन्दै उनलाई थप उपचारको लागि जिल्ला अस्पताल मंगलसेन लैजान भनियो। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भयो। सरिताका पति पनि दुवै आँखा देख्न सक्दैनन्। घरको सबै जिम्मेवारी सरिताकै काँधमा थियो। सरिताले नै संसार छाडेपछि यति बेला 9 वर्षका युवराज, 7 वर्षका लक्ष्मण र भर्खर जन्मिएको शिशु टुहुरा भएका छन्। परिवारमा सरिताको मृत्युको वियोग त छँदैछ, घरमा खाने अन्न समेत नहुँदा परिवारमा के खाने र के लाउने भन्ने चिन्ताले सताउन थालेको छ। 2 दिनको दुधे बालक भोकले रोहिरहन्छ। परिवारमा एकपछि अर्को समस्या थपिँदै जाँदा यति बेला यो परिवारको बि*चल्ली भएको छ। राज्यले गरिब जनताको लागि सधैँ आश्वासन मात्र देखायो, तर आजको युगमा पनि समयमा उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुने कुरा निकै दुःखद हो। उपचार नपाएर जनता मर्नुपर्ने बाध्यताको सामना कहिलेसम्म गर्नुपर्ने हो गरिब जनताले? यो देशमा सरकार छ कि छैन भन्ने पनि भ्यू पाउन सकेका छैनन् विकट ठाउँका गरिब जनताले। सुखी नेपाल समृद्धि नेपालको नारा बोकेर हिँडेका यो देशका नेताहरूको ध्यान कहिले जाला र यस्ता विकट ठाउँ र गरिब परिवारमा? सधैँ आफ्नो कुर्ची समात्न व्यस्त नेताहरूलाई जनताको पीडामा मलम लगाउने बुद्धि कहिले फिर्ला र? पक्कै पनि दर्शकबिन, यति बेला यो परिवारमा घाँस र बाँसको समेत समस्या हुँदा निकै बिचल्लीमा परेको छ।